हरेक रुखका डाली डालीहरूमा खोज्छे, तर भेटिँदैन। भोलिपल्ट पनि त्यसै गरी रुँदै कराउँदै खोज्न थाल्छे। त्यत्तिकैमा एउटा सुगा आफू बसेको रुखको डाली नजिकै बसेर भन्छ,
तिमी यहाँ आएर के लेखेर बसेकी? उता घरमा बुवाले मधु कता गइहोलिन् भनेर चिन्ता लिएर बस्नुभएको छ।
हेर न ज्ञानु, म त घरमा बसेर किताब पढ्दा पढ्दा यहाँ आएर कथा लेख्न थालेकी।
ए, अब भनेपछि तिमी कथाकार बन्ने सोचमा छौ कि के हो?
एउटा गीत छ नि ज्ञानु, मायामा धोका खाएपछि गजलकार भए म भन्ने। त्यसैले गीत, कविता, गजल, कथा जस्ता कुराहरू त बिछोडपछि निकै फुर्दो रहेछ नि।
त्यो त मलाई के थाहा।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरिया बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा पनि मधु भने फेरि पनि किन एकान्तमा आएर गजल कविता लेखिरहेका छन् त? कतै साथीहरू आफ्नो मन भुलाउनको निम्ति त होइन, पक्कै पनि साथीहरू कि बसन्तेलाई बिर्सन नसकेर हो त? साथीहरू पक्कै पनि दुइटै कुरा हो साथीहरू। यसरी मधु र बसन्तेको जीवनमा यसरी वज्रपात परे कि साथीहरू, ताकि कसैले पनि सोच्न नसकेको जीवनमा वज्रपात परेको छ। साथीहरू, अब भन्दा भिडियोलाई सुरु गरौँ भन्दा अगाडि भिडियोलाई लाइक गर्न नबिर्सनुहोला र हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ त, कुन ठाउँसम्म पुग्दो रहेछ त, त्यो ठाउँको नाम अवश्य लेखी पठाउनुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्छौँ। साथीहरू आउनुहोस्, भिडियो सुरु गरौँ।
अनि कस्तो कथा लेखेकी छेउ, खै मलाई पनि सुनाउ त।
हस्, तिमीलाई सुनाउँछु अनि यो कापी बसन्तेको हातमा पुर्याउने जिम्मा तिम्रो ल।
बसन्तेलाई किन दिने?
उसले पढोस्, सिकोस् र केही कुरा बुझोस् भनेर।
उसलाई पढ्न लेख्न त आउँदैन, अनि तिमीले लेखेको कथा चाहिँ कसरी पढोस् त बिचराले?
हुन त साथीहरू बसन्तेलाई पढ्नु लेख्नु आउँदैन, अब भने ज्ञानु मार्फत पुर्याइदिनु भनेको थियो मधुले भने साथीहरू आखिरमा पुऱ्याउनु त पुऱ्याउलान्, तर कसरी पढ्लान् त बसन्तीले? पक्कै पनि साथीहरू अब भने मधुले लेखेको गजल कविताहरू अधुरो नै हुने भयो। बसन्तेको नाममा पक्कै पनि लेखेको थियो होला, तर नि साथीहरू बसन्तेलाई पढ्नै नआउने भयो।
हो त है, म त कस्तो ख्यालै नगरेको, बिचरालाई पढ्नै आउँदैन नि है।
हो नि, पढ्ने उमेरमा बिचरा अर्काको घरमा नोकर बनेर बस्यो।
त्यही त के, हेर न, आजसम्म बसन्ते मेरो साथमा हुन्थ्यो भने मैले उसलाई स्कुल पठाउँथे अनि अक्षर चिन्न सक्ने गराउँथे होला।
अब के गर्छौ त? तिमी जन्मेको 6 दिनमा भावी आएर तिम्रो भाग्यमा जति लेखेर गएका छन् त्यति मात्र तिम्रो हो। बाँकी जति रोइ कराई गरे पनि भाग्यमा लेखेको भन्दा धेरै थोरै केही पनि पाइँदैन।
साथीहरू यता भने मधुलाई भने एकदम ज्ञानुले सम्झाइरहेका छन्। साथीहरू समयभन्दा अगाडि र भाग्यभन्दा बढी कसैले केही पनि पाउँदैन भनेर भनेका छन् भने साथीहरू आखिरमा ज्ञानुको भनाइ कस्तो लागेको छ त साथीहरू? पक्कै पनि अब भने साथीहरू मधु र बसन्तेको जीवनमा साथीहरू दरार आइसकेपछि साथीहरू एकदमै भावुक भएका छौँ हामी हेर्ने दर्शकहरू। पक्कै पनि साथीहरू अब भने मधु र बसन्त एक भएको राम्रो कि साथीहरू बसन्ते र रिता नै एक भएको ठिक छ त? पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्छौँ है त।
खै के हो के, तर बसन्ती अर्काको भए पनि उसलाई मैले अलिअलि अक्षर चिनेर पढ्न जान्ने त गराउँछु गराउँछु।
अब यो उमेरमा ऊ कसरी स्कुल जान मान्थ्यो र?
छ्या, तिमी पनि कस्तो कुरा गरेकी के, पढ्न लेख्नलाई उमेरले छेक्छ र भने। उति बेला हाम्रो बाजे बजै स्कुल नगए पनि 50-55 वर्षको उमेरमा प्रौढ शिक्षा पढेर कति जान्ने हुनुभएको थियो। बसन्तीको त उति बेला बाजे बजैको जस्तो 50-55 वर्षको उमेर पुगेकै छैन। त्यसैले मैले उसलाई
साथीहरू, मधुले भने बसन्तीलाई भने एकदमै निस्वार्थ प्रेम अनि माया गर्छन्। पक्कै पनि साथीहरू, यो मायामा भने कुनै पनि स्वार्थ छैन भनेर हामीले स्पष्ट बुझ्न सकिन्छ साथीहरू। तर भने साथीहरू, उता रिता भने साथीहरू आएको दुई दिनदेखि नै बसन्तीमाथि भने शङ्का गर्न थालिसकेका छन्। अहिले त साथीहरू बसन्ती र मधु मात्रै बोल्दा पनि कति धेरै जलन हुन्छ रितालाई। हुन त पक्कै पनि साथीहरू यतिको त हुनु ठिकै होला, तैपनि साथीहरू मधु र बसन्ती भने पहिलेदेखि नै एकअर्कामा यति धेरै प्रेम गर्थे, यति धेरै माया गर्थे कि साथीहरू यति हुँदै हुँदै पनि एकले अर्कोलाई बिहे गरे पनि साथीहरू त्यति धेरै रिसाएका छैनन्। अझै भने साथीको नाता भने झनै गहिरेर बढ्दैछ साथीहरू। तपाईँहरूलाई के लाग्छ त? यदि तपाईँहरूको पनि जीवनमा मेलखान भयो भने साथीहरू त्यसको लागि चाहिँ क्षमा माग्न चाहन्छु है त।
जसरी पनि स्कुल जाने गराउँछु।
बसन्ती अब घरबारे बनेर बसेको मान्छे हो मधु, त्यसैले तिमीले यसो गर्दा रिताको मनमा शङ्काको बाटो बन्न सक्छौ तिमी।
ह्या, जेसुकै होस्, मैले रिताको लोग्नेलाई खोज्न खोजेकी हुँ र बरु उसको लोग्नेलाई राम्रो मान्छे बनाउन खोजेकी हुँ।
ठिक छ नि त, त्यो तिम्रो विचार हो। अनि भर्खरै लेखेको कथा मलाई पनि सुनाऊ न।
हस्। सधैँ एउटै डालीमा सँगै बस्ने ढुकुरका जोडीहरू आज त्यो डालीमा एउटा पोथी ढुकुर मात्र एक्लै बसेकी छ। गुड लगाउने समय आएपछि पोथी ढुकुर गुडका लागि आवश्यक पर्ने सामान खोज्न धेरै टाढा जान्छे। केही समयपछि फर्केर आउँदा सधैँ आफूहरू सँगै बसेको रुखको हाँगामा भाले ढुकुर भेटिँदैन। यताउता हेर्दै कराउँदै आफ्नो जोडी भाले ढुकुरलाई चिच्याई चिच्याई बोलाउँछे, तर भाले आउँदैन। त्यो दिन जङ्गलका
साथीहरू, एकदमै भने मधुले भने यस्तो लेखेका छन् कि साथीहरू पक्कै पनि मधु र बसन्तीकै बारेमा। पक्कै साथीहरू पहिलेको एपिसोडमा पनि मधु र बसन्तीले भने बसेर पनि जोडी ढुकुरलाई हेर्थे र एक अर्कालाई वर्णन गर्थे कि साथीहरू, र त्यही कुरालाई समेटेर भने साथीहरू यता भने मधुले लेखेका रहेछन्। पक्कै पनि यो लेखाइ यो पक्कै पनि बसन्तीको ठाउँमा बसन्ती सामक्ष पुग्यो भने पक्कै पनि बसन्तीको मनमा पनि केही न केही मन दुख्नेछ अथवा मनलाई छुनेछ भन्ने चाहिँ स्पष्ट छ है त साथीहरू।
हरेक रुखका डाली डालीहरूमा खोज्छे, तर भेटिँदैन। भोलिपल्ट पनि त्यसै गरी रुँदै कराउँदै खोज्न थाल्छे। त्यत्तिकैमा एउटा सुगा आफू बसेको रुखको डाली नजिकै बसेर भन्छ, हे पोथी ढुकुर, तिम्रो जोडीले त तिमीलाई छोडेर अरू कसैसित जोडी बनाइसक्यो, त्यसैले उसलाई नखोज, उसले बसाइ सरेर गइसक्यो। अब उसको सम्झनामा मात्र डाली रह्यो भन्दै सुगा भुर्र उडेर जान्छ। त्यसपछि
ओ my God साथीहरू, कस्तरी मधुले कसरी एकान्तमा आएर यस्तो मजाले बसन्ती र मधुकै सम्झनामा लेखिएका छन् यी कथाहरू। पक्कै पनि साथीहरू, अब भने साथीहरू पक्कै पनि यो कथा पक्कै पनि ज्ञानुले बसन्ती सामु पुर्याइदिएपछि पक्कै पनि बसन्तीको आँखाबाट आँसु पक्कै झर्नेछ भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। र हामी भिडियोको अन्तिम अन्तिममा पनि आइसकेका छौँ साथीहरू। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले म चाहिँ बिदा हुन चाहन्छु है त।
पोथी ढुकुरलाई त्यो दिनदेखि आफ्नो जिन्दगी हावा, हुरी, झरी, बादल र असिना परेको जस्तै हुन्छ।